देखाउँछु मेरो फोन कस्तो भएको छ। यो हल्का हल्का पहेँलो लाइन देख्यो नि होइन, डिस्प्ले चाहिँ उड्दियो कि मलाई सके। दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइस। यस्तो घाम छ, बाहिर गएर ज्याकेट लगाएर आएको होइन, काम थियो र। अनि चिसोमा त कोक त खान पऱ्यो, यतातिर चाहिँ डाइट कोकै पाइएन क्या, अब जान पर्छ उता अलि बाटोतिर, त बाटोतिर नि को जाओस् हेरेपछि यहीँ लिएर आएँ। अलि यता पनि देखियो होला यार, के देखियो होइन, लुकाएको क्या छेकिने रहेछ यार। डक्टर हात्ती रुखको पछाडि लुके जस्तै हुँदो रहेछ। भुइँमा राख्दैछु आनन्द। अब चाहिँ यो कोक खामै त गाई अब हल्लाएर खानु हुन्थ्यो, हल्लाएर अनि के खाने र, लिएर आउँदा पुरै हल्लिसक्यो, सायद उड्छ र उड्दैन। डाइट कोक खान मन लाग्थ्यो, डाइट कोकै भएन, त्यही भएर यहीँ खायो सुगरवाला। आनन्द आउँछ यार, चिसो फिल भयो क्या। अनि अहिले बल्ल भ्लग स्टार्ट गरेको छ यार, 11 बजे भ्लग स्टार्ट गरेको छ। आज 8:30 बजे उठेको कि म त हप्प्याक 6 बजीतिर उठेको थिएँ। रिमदिन राति 2 बजे सुतेको थिएँ गेम हेरेर। दिन्छु आधी घन्टापछि उठ्छु भनेको त मलाई 8 8:30 भइदिएर 1 घन्टापछि। अनि नुहाउनु पऱ्यो, भात खानु पऱ्यो, आउनु पऱ्यो, अबेला भयो। घाम पनि मलाई हल्का लाग्छ र औडा लाग्छ के अरे घाम पनि यार। मुला साग पङ्खा चलाएर पनि आज त पङ्खाले पनि चिसो हावा फाले होइन कि, एसी त होइन क्या चिसो हावा फाल्न र। त्यही पनि आज यो कोठा पनि चिसो हुन्छ भन्थ्यो नि मैले यो रुम, आज पनि तातो छ कि भनेपछि सोच्नु कस्तो छ भनेर। अहिले दिउँसोतिर चाहिँ झ्याल ढोका सब बन्द हुनुपर्छ, तातो हावा आउँछ बाहिरबाट। यो एक बोतल चाहिँ भ्याइयो, फेरि अर्को बोतल पनि अहिले भर्खर खाइदिइहालौँ। अब एकछिन राख्ने, I think एक घन्टा गर्ने र 10-15 मिनट राखेपछि यो त सिलाइहाल्छ, त्यही भएर अहिले खाएपछि आनन्द हुन्छ। एउटा मिनी फ्रिज किन्ने भनेको सब्सक्राइबरै बढ्दैनन्, के किन्ने यार। यार म फेरि अघि नि कति गफ गर्ने र होइन, यहीँ बस्दा बस्दा 3-4वटा क्लिप झिकिसकेँ है। ए भगवान्, 1000 रुपियाँ घट्यो नि त गाइस यार आज त ल्वात्तै। हिजो विष्णु पौडेल सक्यो नि त साला चोर, अझ लुटे छैन भन्छ, आफ्नो खातामा मुला 30 करोड कि कति करोडको सेयर भेटिन थालेछ अरे। त्यो त दीपक भट्ट साले सब हेर त देश त हामीले त बनाउँदैछौँ। हाम्रा गाउँका मास्क यहाँ त एमालेलाई देख्ने बित्तिकै मुला चप्पल उठाएर फन फन्ती उत्तानो पारेर 360मा घुमाइ घुमाइ हान्न मन लाग्यो के। साला चोर खातेहरू देश लुटेको थाहा छैन, आज एमाले गर्दा भएको हो। एमाले देश बनाइसकेछ, बालेन सरकारले देशलाई बचाए मात्र हुन्छ। यस्तो रिस उठ्यो नि साले चोर एमाले खाते। यार गाइज एउटा ल्याङ भयो नि त यार, डिस्प्ले फेरेको मलाई एक हप्ता भएको छैन होइन, साग डिस्प्लेमा त पहेँलो धर्को आउनु थाल्यो त यार, पहेँलो धर्को आयो कि डिस्प्लेमा पहेँलो धर्को, के गर्ने हो अब मैले? हप्ता यार अस्ति भर्खर फेरेको कि डिस्प्ले औडा पहेँलो लाइन आएको छ के मुला। म त यत्तिकै भिडियोको केहीको होला भने अनि ब्याक गरेँ, गुगलमा गएर चाहिँ व्हाइट डिस्प्ले सर्च गरेँ, अनि त्यसमा त पहेँलो देखाएको छ के अरे मोबाइलमा त यार। अहिले अर्को मोबाइल चार्जमा छ, अनि त्यसपछि देखाउँछु मैले त्यहाँ फोन चार्जमा राख्दैछु कि देखाउनको लागि। यो मुलासागमा पनि चार्ज छैन क्या, 6% चार्ज छ कि, नत्र यसबाट भिडियो खिचेर देखाइहाल्थेँ मैले। पहेँलो लाइन अहिले त बरु हल्का हल्का अघि नै भन्दा अलि धेरै पहेँलो देखियो क्या, हल्का लाइट देखिथ्यो भने चाहिँ अहिले हल्का हल्का धेरै धेरै पहेँलो देखिदिएको छ। के गर्ने अब यसलाई? अब फेरि डिस्प्ले फेरि पनि फेरि चुना लाग्छ मलाई 15 लगभग भनौँ न, 15 ब्याट्री र यो गरेर चाहिँ 15 डिस्प्ले। एउटा यार ब्याट्री डिस्प्ले गराएपछि बन्यो, अनि त्यसपछि चार्ज भएन, फेरि गराउन गएँ, चार्ज गर्ने त बन्यो तर अलिक ढिलै हुन्छ, डिस्प्लेमा लाइन आइदियो। अब बिग्रियो भने त फेर्दैन कि डाइरेक्ट मोबाइल फेर्ने जस्तै भए पनि। साग पनि मिलाउने भनेको जस्ताको त्यस्तै छ यार, उता खाली हुन थालिसक्यो, यता अझै मिला छैन यार। अनि अरू भएन यार मुला साग यार, यो सियो धरी बाङ्गे हो यार, सियो धरी बाङ्गे हो कि। ल गाइस मैले चाहिँ अब यहाँ देखाउँछु भन्थेँ नि होइन, अब चाहिँ घर जाने बेला भएको छ, त्यही पनि यस्तो देखाऊँ न, यहाँ सामान पनि लान सक्छ ट्रान्सफरमा आज त यसबाट चाहिँ राम्रो आउँछ यार भिडियो। अब चाहिँ यहाँ देखाउँछु त म गाइस कस्तो भएको छ मेरो फोन। अब एकछिन लाइट बन्द गरियो, अब चाहिँ यहाँ देखाउँछु मेरो फोन कस्तो भएको छ। अब यसले फोकस पनि गर्ने हो कि नै यार, यो हल्का हल्का पहेँलो लाइन देख्यो नि होइन, डिस्प्ले चाहिँ उड्दियो कि मलाई सक्यो, उड्यो त के भन्ने यार, त्यो वान प्लसमा आउँथ्यो नि होइन लाइनिङ, हो त्यस्तै मेरोमा पनि भयो क्या। ल्याङ भएन र, अब ल्याङ भएन र।
औडा यार, अटो फोकस पनि हुन्छ क्या अझै? अटो फोकस हो क्या अब? ए औडा, यो फोनमा बरु अटो फोकस हुन्छ यार, मेरो फोनमा फेरि हुँदै हुन्न। अरे यार, यो फोनबाट त मलाई फोटो धरी राम्रो आउँछ कि यार, मेरोमा त आउँदै आउन्न त। अब चाहिँ घर त कति टाइम भनेर चाहिँ देखाइदिइहाल्छु होइन। 7 बजेर 10 मिनट 16 मिनट छ अझै। अब गर्मी भइसक्यो बे एकैछिनमा यार। अहिले ट्रान्सपोर्ट जान लुगा यस्तो लगाएको छु। अझ भोलि बिहान चाँडो उठ्ने हो ब्राजिलको म्याच हेर्न। यो फोन पनि घर जान्छ गाइस, किनभने चाहिँ यसमा ब्लग छ, यसबाट यसमा सार्नु पऱ्यो एडिट गर्नको लागि। साहस गर, हिम्मत गर लगाइ फाइनल्ली आइयो है त। अब बाल पनि काट्ने भनेको असार पनि भ्याइन्न, त्यही काट्न पर्छ कि क्या हो यार। असारपछि त अलि लामो हुन्छ बाल त यार, औडा हुन्छ, जिङ्रिङ्ग हुन्छ। दाह्री त मिलेछ, यहाँ चाहिँ क्रिसको जस्तै छ, साँपको जस्तै छ यार गाइस। यहाँ चाहिँ मैले यो धुनो धुनो जस्तो चुच्चो भएर अब घरिको गर्मी पर्छ, पहिला पानी खाने सुरु। तर छ कि नै भन्ने कुरो। ओहो, आज फेरि कहाँबाट सम्झेर राखेको छ नि त यार, भाइ आएर कराउँछ भनेर हो क्या राखिदिएको यहाँ। पहिला एक गिलास पानी खामै त। अलि चिसो रहेछ। आनन्द आयो यार, आनन्द आयो। भात त रहेछ खानको लागि, तर मलाई चाहिँ भात पनि खान मन लागेन कि यार। आज गर्मी भएर मलाई 1 लिटर पानी आउने बित्तिकै 1 घन्टा भ्याएँ के, 1 लिटरभन्दा पनि धेरै भनौँ। अनि अरू अघि भर्खर फेरि 2 गिलास चाहिँ थोरै, तर अहिले चाहिँ खान्न। अब यसलाई चाहिँ यत्तिकै राखिदिउँ, यसलाई यत्तिकै राखिदिउँ होइन, ढाकेर चाहिँ राखिदिउँ यसलाई। भोलि बिहान बरु यहीँ खान पर्ला कुटेर, के कसो गाइस, खान मनै छैन त। अनि अब चाहिँ सुत्दिने, ब्लग पनि एडिट भयो, अब यो क्लिप एडिट गर्न, त्यसपछि अपलोड चाहिँ भोलि बिहान उठेर गरौँला। 3:45 उठ्ने अन्त गेम हेर्न, ब्राजिलको र स्कटल्यान्डको नेमार खेल्छ भन्ने चाहिँ लिक्स आएको अरे, let's see. अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गराउन नबिर्सिनु होला। See you next vlog.